2081 साल मङ्सिर 19 गते बुधबार, मार्ग कृष्ण पक्ष तृतीया तिथि, तदनुसार डिसेम्बर 24 सन् 2024, नेपाल सम्मत 1145। तदनुसार डिसेम्बर 4 हुनुपर्नेमा 24 हुन गएकोमा सच्याइएको छ। आज प्रकाशित पत्र पत्रिकाहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई प्राथमिकता दिएर समाचार प्रकाशित गरेका छन्। आजको गोरखापत्र राष्ट्रिय दैनिकले समृद्धिको यात्रामा चीनको साथ शीर्षकमा खबर प्रकाशित गरेको छ। त्यसैगरी आजको कान्तिपुर दैनिकले किन भएन बीआरआईमा हस्ताक्षर शीर्षकमा प्रमुख समाचार प्रकाशित गरेको छ। त्यसैगरी आजको नेपाल समाचार पत्रले प्रधानमन्त्रीको चीन भ्रमण, नेपाल चीन सहमति सम्झौता कति उपलब्धिमूलक शीर्षकमा खबर प्रकाशित गरेको छ। आजको नयाँ पत्रिका दैनिकले बीआरआई फेरि पनि थाती शीर्षकमा खबर प्रकाशित गरेको छ। नेपालसँग चीनले रणनीतिक विकास साझेदारका रूपमा साथै अघि बढ्न चाहेको प्रश्न पारेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र चीनका राष्ट्रपति सी जिनपिङबीच मंगलबार भएको उच्चस्तरीय भेटवार्तामा चीनका राष्ट्रपति सीले चीनको समृद्धिसँगै नेपाललाई अघि बढाउन चाहेको प्रश्न पार्नु भएको हो। चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र चीनका राष्ट्रपति सी बीच बेजिङ स्थित देउताई स्टेट गेस्ट हाउसमा उच्च स्तरीय भेटवार्ता भएको हो। राष्ट्रपति सीले भेटवार्तामा समृद्ध नेपालको निर्माणमा चीन सदैव नेपालको साथ रहने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री ओलीको नेतृत्वमा रहेको प्रतिनिधि मण्डलसँग राष्ट्रपति सी सहितको चिनिया प्रतिनिधि मण्डलसहित वार्ता भएको थियो। उहाँहरूबीच दुई देशको छिमेकी सम्बन्ध, आपसी हित तथा विकास साझेदारीका विषयमा छलफल भयो। राष्ट्रपति सीले लामो समयदेखि दुई देशबीचको मित्रताको प्रवर्धन गर्न प्रधानमन्त्री ओलीको दृढ प्रतिबद्धताको प्रशंसा गर्नुभयो। राष्ट्रपति सीले भन्नुभयो, एउटै हिमाल र नदीले जोडिएका चीन र नेपाल असल छिमेकी, असल मित्र र असल साझेदार भएकाले द्विपक्षीय सम्बन्ध स्थिर विकासका लागि सुमधुर रहेको छ। चीनको राष्ट्रिय सञ्चार माध्यमले दुई नेतृत्वको भेटबारे सार्वजनिक गरे अनुसार दुई छिमेकी बीच आगामी वर्ष कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिकोत्सव मनाउने कार्यक्रम रहेको औल्याउँदै चीनका राष्ट्रपति सीले चीनले नेपाललाई आफ्नो छिमेकी कूटनीतिमा महत्त्वपूर्ण स्थानमा राखेको प्रश्न पार्नुभयो। समृद्धिको यात्रामा चीनको साथ गोरखापत्र दैनिकको अग्रपृष्ठमा यो समाचार रहेको छ। साथै यसै समाचारमा 9 सहमति र समझदारी, जसलाई बुदागत रूपमा समेत उल्लेख गरिएको छ, जस अन्तर्गत टोखा छहरे सुरुङ मार्ग निर्माण, व्यापार आदान प्रदान अभिवृद्धि सम्बन्धी वस्तु, बसन्तपुरको नौतले दरबार पुनर्निर्माण सम्पन्न प्रमाणपत्र हस्ताक्षर, भैँसीको प्रशोधित मासु चीन निर्यात सम्बन्धी प्रोटोकल, विकास आयोजना साझेदारी सम्बन्धी महत्त्वपूर्ण समझदारी, आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी, चीनद्वारा प्रदान गरिने नगद अनुदान सहयोग सम्बन्धी समझदारी, नेपालका स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी सम्झौता, नेपाल टेलिभिजन र चाइना मिडिया ग्रुप बीच संचार प्रविधि सम्बन्धी सम्झौता। गोरखापत्र दैनिकको खबर हो यो। किन भएन बीआरआईमा हस्ताक्षर, कान्तिपुर दैनिकमा रहेको समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा Belt and Road Initiative BRI सहकार्य सम्बन्धी दस्तावेजमा हस्ताक्षर हुन सकेन, जबकि भ्रमण सुरु हुनु अगावै बीआरआई सहकार्यसँग सम्बन्धित दस्तावेजमा सत्तारूढ काङ्ग्रेस र एमाले बीच सहमति जुटेको भन्दै दुवै दलबीच खुसी साटासाट गरिएको थियो। बीआरआई अन्तर्गत अनुदान मात्रै लिने गरी नेपालले गरेको प्रस्तावमा चिनिया पक्ष अन्तिम समयमा असहमत भएपछि प्रस्तावित फ्रेमवर्कको सहमति पत्रमा हस्ताक्षर हुन नसकेको हो। नेपाली पक्षले तयार पारेको फ्रेमवर्क प्रस्तावमा हस्ताक्षर गर्न चिनिया पक्ष असहमत भएकाले बीआरआईमा हस्ताक्षर हुन नसकेको जनाइएको छ। तर पनि प्रधानमन्त्री ओली र चिनिया प्रधानमन्त्री ली छ्याङ बीचको द्विपक्षीय वार्तापछि नेपालका 9वटा सहमति र समझदारी पत्रमा हस्ताक्षर भएको छ। बिहिबारसम्म जारी रहने भ्रमणका बीचमा बीआरआई कार्यान्वयनसँग सम्बन्धित दस्तावेजमा हस्ताक्षरको अन्तिम कसरत भने जारी रहेको नेपाली अधिकारीहरूले बताउनु भएको छ। किन भएन बीआरआईमा हस्ताक्षर, आजको कान्तिपुर दैनिकमा यो खबर रहेको छ। त्यस्तै यसै प्रसंगलाई आजको नयाँ पत्रिका दैनिकले पनि प्राथमिकता दिएर अग्रपृष्ठमा प्रकाशित गरेको छ। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री ओलीले राष्ट्रपति सीसहित शीर्ष नेतासँग भेटवार्ता गर्नुभएको छ। सन् 2017मै हस्ताक्षर गरेको भए पनि बीआरआई कार्यान्वयनमा प्रमुख दल एक ठाउँ नहुँदा भूराजनीतिक मुद्दा बन्दा अहिले पनि सम्झौतामा हस्ताक्षर भएन। यो समाचारमा विभिन्न व्यक्तिको भनाइलाई उद्धृत गरिएको छ। चिनिया राष्ट्रपति सीको आश्वासन, चीन नेपालसँगको व्यापारिक सहयोगलाई निरन्तरता दिन उच्च गुणस्तरको बेल्ट एन्ड रोड संयुक्त रूपमा निर्माण गर्न, बन्दरगाह, यातायात, पावर ग्रिड, संचार, कनेक्टिभिटी र अन्य क्षेत्रमा सहयोग सुदृढ गर्न नेपाललाई भूपरिवेष्टित राष्ट्रबाट भूजडित अवस्थामा तीव्र रूपान्तरणका लागि सहयोग गर्न चाहन्छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीको अपेक्षाका रूपमा व्यक्त गरिएको भनाइलाई समेत उल्लेख गरिएको छ। नेपाल चीनसँग संयुक्त रूपमा बेल्ट एन्ड रोड निर्माणमा सक्रिय रूपमा सहभागी हुनेछ। नेपालमा लगानी गर्न चिनिया कम्पनीहरूलाई स्वागत गर्न म आतुर रहेको छु। परराष्ट्र मन्त्रालयद्वारा जारी नेपाल चीन संयुक्त वक्तव्यमा भनिएको छ, दुवै पक्ष आफ्ना विकास रणनीतिहरूको समन्वय सुदृढ गर्न तथा अझ ठोस उच्च गुणस्तरको बेल्ट एन्ड रोड अघि बढाउन सहमत भए। दुवै पक्षले हिमालय सीमापार बहुआयामिक कनेक्टिभिटी नेटवर्क निर्माण र बेल्ट एन्ड रोड सहकार्य सम्बन्धी समझदारी पत्रमा जतिसक्दो चाँडो हस्ताक्षर गर्न तयार रहेकोमा जोड दिएका छन्। अनुदान र सहायतामा 12 अर्ब, नेपाल र चीन बीच 9 समझदारी भएन, पोखरा विमानस्थलको ऋण मिना लगायतका समाचार उपशीर्षक पनि यसै समाचारमा संलग्न छन्। प्रधानमन्त्रीको चीन भ्रमण, नेपाल चीन सहमति सम्झौता कति उपलब्धिमूलक, आजको नेपाल समाचार पत्रमा खबर रहेको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र जनवादी गणतन्त्र चीनबीच 6वटा समझदारी र 3वटा पत्र आदान प्रदान भएका छन्। 4 दिने भ्रमणका क्रममा सोमबारदेखि बेजिङमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया पक्षबीच मंगलबार उक्त समझदारी भएको हो। नेपाल समाचार पत्रको खबर हो यो। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकामा भएका अन्य बाँकी विषयहरू। सूचना प्रविधिमा लगानी गर्न नेपाल सुरक्षित गन्तव्य, आजको गोरखापत्र दैनिकको अग्रपृष्ठमा यो खबर रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना र प्रविधिका क्षेत्रबाट प्रतिफल सुनिश्चित गर्न नेपाल सुरक्षित गन्तव्य रहेको बताउनु भएको छ। सामाजिक सञ्जाल टिकटकले संचार तथा सूचना प्रविधि मन्त्रालयसँगको समन्वयमा मंगलबार आयोजना गरेको डिजिटल सेफ्टी समिट नेपाल 2024 मा उहाँले उक्त कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, सरकारले वैदेशिक लगानी सुरक्षित गर्न पर्याप्त नीतिगत व्यवस्था गरेको छ। निजी क्षेत्र तथा बहुराष्ट्रिय कम्पनीको लगानीको सुरक्षा गर्न सरकार प्रतिबद्ध रहेकाले लगानीको प्रतिफल सुरक्षित गर्न निर्धक्क भएर नेपालमा सूचना र प्रविधिको क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ। सूचना प्रविधिमा लगानी गर्न नेपाल सुरक्षित गन्तव्य, आजको गोरखापत्र दैनिकको अग्रपृष्ठमा यो खबर प्रकाशित छ।
पूर्व गृहमन्त्री लामिछानेकी पत्नी उपाध्यक्ष रहेको सहकारीका सबै सञ्चालकमाथि अनुसन्धान गर्न प्रहरीलाई काठमाडौँ महानगरको पत्र। कान्तिपुर दैनिकको समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेल जोडिएको साई स्वागत बचत तथा ऋण सहकारी संस्थाको बचत हिनामिनामा अनुसन्धान गर्न काठमाडौँ महानगरपालिकाले प्रहरीलाई पत्र लेखेको छ। महानगरको छानबिनमा संस्थाका सञ्चालकले बचतकर्ताको रकम हिनामिना गरेको, बचत परिचालनमा गम्भीर त्रुटि तथा जालसाजी गरेको देखिएपछि तत्तत समयका सञ्चालकमाथि अनुसन्धान र कारवाहीका लागि भन्दै परिसरलाई पत्र पठाइएको हो। पूर्व गृहमन्त्री लामिछानेकी पत्नी उपाध्यक्ष रहेको सहकारीका सबै सञ्चालकमाथि अनुसन्धान गर्न प्रहरीलाई काठमाडौँ महानगरको पत्र। कान्तिपुर दैनिकको खबर हो यो। महाराजगञ्जको हदबन्दी भन्दा धेरै 15 रोपनी जग्गा मालपोतकै मिलेमतोमा बिक्री। 8 वर्षसम्म पनि अदालतले मुद्दा नटुङ्ग्याउँदा सरकारले खाली गराउन सकेन। नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। काठमाडौँको महाराजगञ्ज स्थित हदबन्दी भन्दा धेरै करिब 15 रोपनी जग्गा मालपोत कार्यालयकै मिलेमतोमा बिक्री भएको छ। हदबन्दी भन्दा धेरै जग्गा स्वतः सरकारको हुनेमा प्राप्त गर्ने निर्णय गरी रोक्का गरिएकै अवस्थामा बिक्री भएको हो। नयाँ पत्रिका दैनिकको खबर हो यो। शून्य श्रम कूटनीति आजको नागरिक दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। श्रम कूटनीतिलाई देशको आर्थिक वृद्धि र विकासको प्रमुख औजार मानिन्छ। देशमा रोजगारीको अवसर नहुँदा प्रत्येक वर्ष करिब 7 लाख भन्दा बढी श्रमिक श्रम बजारमा प्रवेश गर्छन्, तर कामका लागि तिनले देश छाड्नै पर्ने बाध्यता रहेको छ। सरकारी आकलन अनुसार मलेसिया र खाडीका विभिन्न देश लगायत अन्यत्र करिब 30 लाख नेपालीले विदेशमा श्रम गर्छन्। शून्य श्रम कूटनीति आजको नागरिक दैनिकमा यो खबर रहेको छ। किन बढी देखियो बैंकमा शंकास्पद कारोबार? अन्नपूर्ण पोस्ट दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। नेपाल राष्ट्र बैंकले 2076 सालबाट आपराधिक एवं अवैधानिक बाटोबाट हुने कारोबार नियन्त्रण गर्न गोएएमएल प्रणाली लागू गरू। वाणिज्य बैंकबाट सुरु भएको यो प्रणाली विकास बैंक हुँदै लघुवित्त र क्यासिनोसम्म लागू गरियो। यो प्रणाली लागू भएपछि शंकास्पद वित्तीय कारोबार बढ्दै गएको देखिएको छ। गत आर्थिक वर्षमा मात्रै 23.64% बढी कारोबार शंकास्पद देखिएको छ। राष्ट्र बैंकको वार्षिक प्रतिवेदन अनुसार शंकास्पद कारोबार तथा शंकास्पद गतिविधिमा उल्लेख्य वृद्धि भएको हो। आपराधिक तथा आतंकवादी क्रियाकलापबाट वित्तीय क्षेत्रमा हुन सक्ने जोखिम घटाउन गोएएमएल प्रणाली कार्यान्वयनमा ल्याइएको हो। अन्नपूर्ण पोस्ट दैनिकको खबर हो यो। संसदीय समिति सभापतिहरूले मागे मन्त्री सरह मर्यादा र सुविधा। आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा खबर रहेको छ। संसदीय समितिका सभापतिहरूले मन्त्री सरहको मर्यादा र सुविधा माग गर्नु भएको छ। सभामुख देवराज घिमिरे, उपसभामुख इन्दिरा राणा, संघीय संसदको संयुक्त समिति र प्रतिनिधि सभा अन्तर्गत समिति सभापति, संसद सचिवालय तथा समिति सचिवको बैठकमा उहाँहरूले मन्त्री सरहको मर्यादा क्रम रहने गरी कानूनी व्यवस्था गर्न माग गर्नु भएको हो। सरकारले तोकेको मर्यादा क्रममा समिति सभापति राज्य मन्त्री सरह रहने व्यवस्था गरिएको छ। संसदीय समिति सभापतिहरूले मागे मन्त्री सरह मर्यादा र सुविधा। कान्तिपुर दैनिकले प्रकाशित गरेको खबर हो यो। हरिकृष्ण कार्की प्रतिवेदन सर्वोच्चको पञ्चवर्षीय रणनीतिक योजनामा कार्यान्वयनमा चुनौती, कानूनी र संवैधानिक संशोधनले अलमल। आजको नयाँ पत्रिका दैनिकको भित्री पृष्ठबाट यो समाचारलाई लिँदैछौँ।
It's 6:21 a.m.
तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले वरिष्ठ न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वमा बनाएको समितिले न्यायालयलाई विकृतिमुक्त बनाउन दिएको सुझावसहितको प्रतिवेदन बुझाएको 3 वर्ष नागेको छ। 2078 वैशाखमा प्रतिवेदन प्रधान न्यायाधीशलाई बुझाइए पनि 5 महिनापछि भदौमा मात्र सार्वजनिक भएको थियो। प्रतिवेदनलाई पञ्चवर्षीय रणनीतिक योजनामा राखेर कार्यान्वयनमा लैजाने सर्वोच्चको तयारी रहेको छ। हरिकृष्ण कार्की प्रतिवेदन सर्वोच्चको पञ्चवर्षीय रणनीतिक योजनामा नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको
It's 6:22 a.m.
समाचार हो यो। अवरुद्ध भएको 10 दिनपछि नागढुङ्गा सुरुङ मार्गको काम सुरु। कान्तिपुर दैनिकको आर्थिक पृष्ठमा यो समाचार समावेश छ। आजको नागरिक दैनिकले आर्थिक पृष्ठमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय उडानमा भार कटौती गर्नु पर्दैन क्यान, त्रिभुवन विमानस्थल 10 घण्टा बन्द, राति पनि धमाधम मर्मत कार्य लगायतका खबरहरू प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय शीर्षक र प्रसंगहरू। उपनिर्वाचनको सन्दर्भलाई लिएर उपनिर्वाचनको सन्देश शीर्षकमा आज गोरखापत्र दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको विषयमा केन्द्रित भएर कान्तिपुर दैनिकले दुई देशको सम्बन्धलाई लेनदेनको होइन सद्भावले मात्र निरन्तरता दिन सक्छ शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको नागरिक दैनिकले महिनावारी अन्धविश्वास शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले मतदाताको मत शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। कार्टेलिङ नियन्त्रण गर यो सम्पादकीय कारोबार राष्ट्रिय दैनिकको हो। पत्र पत्रिकामा प्रकाशित यिनै विविध प्रसंगहरूसँगै कार्यक्रम अखबारको
दिनुभयो। राष्ट्रपति सीले नेपाल भ्रमण आमन्त्रणका लागि धन्यवाद व्यक्त गर्नुहुँदै उपयुक्त समयमा नेपाल भ्रमण गर्ने बताउनुभयो। प्रधानमन्त्री ओली आफ्ना चिनिया समकक्षी ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा 4 दिवसीय भ्रमणका क्रममा बेजिङमा हुनुहुन्छ। यसैबीच नेपाल र चीनका प्रधानमन्त्रीको उपस्थितिमा व्यापार प्रवर्धन, प्राविधिक सहयोग आदान प्रदान लगायतका विभिन्न 9वटा विषयमा सहयोग र सहकार्य सम्बन्धी सहमति पत्र र समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र चीनका प्रधानमन्त्री ली छ्याङबीच ग्रेट हल अफ पिपलमा द्विपक्षीय भेटवार्तापछि आपसी सहकारी सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद ढकालले जानकारी दिनुभयो। चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया कम्युनिस्ट पार्टी सीपीसीका स्थायी कमिटिका अध्यक्ष झाओ लेजी बीच पनि हिजै भेटवार्ता भएको छ। त्यसैगरी प्रधानमन्त्री ओलीले चिनिया जनक्रान्तिका शहीद स्मारकमा पुष्पहार अर्पण गर्नुभई श्रद्धाञ्जली अर्पण गर्नुभयो। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले मुलुकको धार्मिक पर्यटन प्रवर्धनमा विश्वप्रसिद्ध गढीमाई मेलाले छुट्टै पहिचान बनाएको हुँदा त्यसलाई अझ व्यवस्थित गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। बारा जिल्लाको बरियानपुरमा रहेको पञ्चवर्षीय गढीमाई मेलाको स्थलगत अवलोकन तथा गढीमाईको दर्शनका लागि हिजो पुग्नुभएका कार्यवाहक प्रधानमन्त्री एवं शहरी विकास मन्त्री सिंहले गढीमाई मेलाले विश्वमै नेपालको धार्मिक पर्यटनमा छुट्टै पहिचान बनाएको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालको सूचना प्रविधि IT क्षेत्रमा लगानीका पर्याप्त अवसर रहेकाले निर्धक्क भएर लगानी गर्न बहुराष्ट्रिय कम्पनीहरूलाई आग्रह गर्नुभएको छ। संचार मन्त्रालयसँगको समन्वयमा सामाजिक सञ्जाल टिकटकले हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले नेपालमा लगानीको सुरक्षा रहेको तथा IT क्षेत्र आकर्षक लगानीको विधा भएकाले ढुक्क भएर लगानी गर्न उहाँले आग्रह गर्नुभयो। नेकपा माओवादी केन्द्रले स्थानीय तहको उपनिर्वाचनको नतिजाबाट आफ्नो पार्टीले अघि सारेका एजेन्डा र अघि बढाउन खोजेको अभियानलाई जनअनुमोदन गरेको पुष्टि भएको प्रतिक्रिया दिएको छ। उपनिर्वाचनको सबै मत परिणाम सार्वजनिक भएपछि हिजो वक्तव्य जारी गर्नुहुँदै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचित जनप्रतिनिधिको संख्या र जनमतका हिसाबले पार्टीले उत्साहजनक सफलता प्राप्त गरेको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रिय मानवाधिकार आयोगले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन हिजो पेश गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा आयोगका अध्यक्ष तपबहादुर मगरले राष्ट्रपति पौडेल समक्ष प्रतिवेदन पेश गर्नुभयो। त्यस अवसरमा राष्ट्रपति पौडेलले मानवाधिकारको सम्मान, संरक्षण र सम्वर्धन भएमा मात्र मुलुकमा कानूनी राज्यको अवधारणा एवं बहुदलीय लोकतान्त्रिक शासन प्रणाली बलियो हुने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले विभिन्न देशबीचको सांस्कृतिक सम्बन्धले आत्मीयतालाई नयाँ उचाइमा हासिल गर्ने बताउनु भएको छ। काठमाडौँ अन्तर्राष्ट्रिय बाल नाट्य महोत्सवको हिजो उद्घाटन गर्नुहुँदै उहाँले देशका नाट्य कलाहरूको प्रदर्शनी र प्रस्तुतिले एकअर्काका संस्कृतिमा विश्व समुदायबीच साक्षात्कार गर्न सकिने बताउनुभयो। निर्माणाधीन कालीगण्डकी करिडोर एक साताका लागि बन्द गरिने भएको छ। कालीगण्डकी करिडोर योजना अन्तर्गत गुल्मीको हर्मीचौरदेखि बागलुङको बलेवा सड़क खण्डमा एक साताका लागि सवारी आवागमन बन्द गर्न लागि हो। सहकारीको रकम अपचलनको मुद्दामा बयान लिनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिजो चितवन पुर्याइएको छ। उपराष्ट्रपति रामसाय प्रसाद यादवले कतारमा काम गरिरहेका नेपाली।